नमस्कार दर्शकवृन्द, म विपुल कुशवाहा र अहिले म जाँदैछु हरिवन नगरपालिकामा रहेको एक सुन्दर प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको एउटा यस्तो पार्कमा, यस्तो स्थानमा तपाईँहरूलाई यस्तो स्थानको तपाईँहरूले चाहिँ दृश्य हामी देखाउन गइरहेको छौँ। जुन तपाईँहरूले चाहिँ यो भिडियोको मार्फतबाट हामी तपाईँहरूलाई सबै कुरा देखाउने छौँ। हामी यात्राकै क्रममा छौँ। साँच्चै नै जुन हरिवन नगरपालिकाको देखि लिएर सर्लाही जिल्लाको हरिवन नगरपालिका र हाम्रो सिन्धुलीको जुन एउटा जोड्ने एउटा जुन मार्ग छ, त्यो मार्गकै यात्रामा हामी जुन चुरे रेन्जमा छौँ अहिले हरिवन नगरपालिकाको। र यो ठाउँमा बनेको जुन एउटा प्राकृतिक सुन्दरता हामी यहाँको तपाईँहरूलाई देखाउन गइरहेको छौँ। र यो ठाउँमा जुन एउटा पार्क बनेको छ, हरिवन नगरपालिकाले निर्माण गरेको जुन एउटा पार्क छ, त्यो पार्कमा आएर हामीले कस्तो खालको कुराहरू हामीले हेर्न सक्छौँ यहाँको, होइन? र यहाँबाट हामीले प्राकृतिक सुन्दरताको मजा हामी कसरी लिन सक्छौँ। हामीले चाहिँ अब विभिन्न कामहरूले गर्दाखेरि हामी थाकेको हुन्छौँ वा हामी एकदम धेरै प्रेसरमा हुन्छौँ र यहाँ आएर चाहिँ हामी आनन्द लिन सक्छौँ। सबै कुराको चिन्तालाई हामीले यो ठाउँमा हामी हराउन सक्छौँ। म त्यस स्थानमा पुग्नै सकेको छु। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ यो ठाउँमा साँच्चै नै अहिले हामी बेलुकाको 4 बजेको समयमा हामी आइपुगेको छौँ। साँच्चै नै यहाँबाट अहिले घाम पनि लागिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ जुन यो पछाडि मेरो हेर्दै हुनुहुन्छ, तपाईँले चाहिँ हाम्रो हरिवन नगरपालिकाको, जुन यो हरिवन नगरपालिका जति तपाईँले हेर्दै हुनुहुन्छ यो सबै हरिवन नगरपालिकाको दृश्य हामी तपाईँहरूलाई चाहिँ देखाइरहेको छौँ। साथसाथै यो पार्कबाट चाहिँ हामी अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो कतिपय साथीहरू, युवाहरू, विद्यार्थीहरू आएर चाहिँ यहाँ चाहिँ फोटोहरू लिनुहुन्छ, प्राकृतिक सुन्दरतासँग रमाउनुहुन्छ, आफ्नो तनावलाई चाहिँ हटाउनुहुन्छ। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो भिडियोको मार्फतबाट। र त्यसै गरी अझै पनि यो जुन तपाईँ देख्दै हुनुहुन्छ यो जुन बाटो छ, यो बाटो अलिक अगाडि माथितिर गएर हामी यो बाटोको मार्गबाट हामी क्याङ खोला पनि हामी पुग्न सक्छौँ, होइन? अब यहाँबाट तपाईँले चाहिँ चारैतिरबाट हामी भनौँ न एउटा पहाडको बिचमा छौँ हामी। र यहाँबाट हामीले जुन हाम्रो हरियाली पहाडहरू छ, जुन हाम्रो चुरे रेन्जहरू छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ कतिको सुन्दर अहिले यो असार साउनको महिनामा हामी देखिरहेको छौँ। यो असारको महिनामा भनौँ, होइन? अझै पनि यो अहिले बर्सातहरूले गर्दाखेरि यो जुन चुरी रेन्ज छ अझै पनि हरियाली यसमा बढ्दै गइरहेको छ। र यसमै हामी कतिपय ठाउँहरूमा हामीले यहाँनिर बस्तीहरू पनि देखिरहेको छौँ। यो पार्क चाहिँ हाम्रो हरिवन नगरपालिकाद्वारा चाहिँ यो निर्माण गरिएको छ भन्ने कुरा यहाँहरू सम्पूर्णलाई चाहिँ हामी यो भिडियोको मार्फतबाट जानकारी गराउन चाहन्छौँ। र अझै पनि हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो युवा साथीहरू पनि, हाम्रो विद्यार्थीहरू पनि आएर चाहिँ यसरी फोटोहरू लिँदै रमाउँदै गर्नुहुनेछ। र यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सानो दृश्यहरू पनि देखाउनेछु, जस्तै तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है त। I love हरिवन भनेर यहाँ लेखिएको छ भनेदेखि यहाँनिर चाहिँ अब तपाईँ मर्निङ वाक गरेर यहाँनिर आएर चाहिँ तपाईँले चाहिँ रेस्ट पनि गर्न सक्नुहुनेछ। यस्तो ठाउँहरूमा हाइकिङ गर्नको लागि एकदम राम्रो ठाउँहरू छ यो, होइन? तपाईँले चाहिँ यहाँनिर बस्नको लागि पनि यसरी मजाले व्यवस्थापन गरिएको छ भन्ने कुरा तपाईँलाई देखाइरहेको छु। साँच्चै नै यो एकदम धेरै राम्रो लाग्यो तपाईँहरूसँग साथमा पाउँदाखेरि। हस् त म अहिलेको लागि यति नै राख्दै म विपुल कुशवाहा पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।